नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रलाई विश्वासमा लिएर सरकार अघि बढ्नुपर्नेमा जोड दिएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिका साथ सरकार अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। उनले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने सम्भावना रहेको उल्लेख गर्दै 16औं योजनामा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताए। वनजन्य तथा खनिजन्य उद्योग स्थापना गर्नुपर्ने भन्दै यसका लागि नीतिगत त्रुटि हटाउनु पर्ने उनले बताए। उनले जलविद्युत र पर्यटन क्षेत्रले विकासबाट मुलुकमा महत्त्वपूर्ण टेवा मिल्ने भन्दै उक्त क्षेत्रमा सरकारले पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताए।
र यो growth of engine, engine of growth, engine of ग्रोथको रूपमा रहेको यो दुईटा क्षेत्र हो। एउटा जलविद्युत हो र अर्को भनेको पर्यटन हो। त जलविद्युतका क्षेत्रमा के के समस्याहरू छन् त? ती लगानीकर्ताहरूले कस्तो समस्या महसुस गरिरहेका छन्? के लगानी हामी व्यापक रूपमा लगानी लगाएर त्यो पानी अझ 50 वर्षपछि बिजुली निकाल्ने कुरा किन सोच्छौँ? हामी किन 10 वर्षमा गर्न सक्दैनौँ? यसका पछाडि के के चिजले समस्या खडा गरेको छ? के बजारको अभाव हो? देशभित्र खपत हुन सक्ने कुराको चाहिँ कमी हो? हाम्रा छिमेकी देशहरूमा त्यसलाई हामीले निर्यात गर्न सक्ने अवस्था नभएर हो? भने यी सबै चिजहरू सन्दर्भमा त्यो जलविद्युतको क्षेत्रमा पनि हामीले पुरै ध्यान केन्द्रित गरेर लाग्न सक्ने हो भने, त्यसको निम्ति पनि राम्रो अध्ययन गर्न स्थिति बन्ने हो भने देशको विकासले फड्को मार्ने थियो।
त्यस्तै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले परम्परागत ढङ्गले नभई परिवर्तित अवस्थालाई मध्यनजर गर्दै योजनालाई अन्तिम रूप दिनुपर्ने सुझाव दिए। प्रदेशलाई स्रोत र साधनबाट सबल नबनाई मुलुकको समृद्धि हुन नसक्ने उनले बताए। उनले मुलुकको विकासका लागि योजनाबद्ध विकास अवधारणा अघि बढाइनु पर्नेमा जोड दिए।
डेभलपमेन्टमा लाग्ने ह्यान्ड्सहरू, एनर्जीहरू, स्ट्रेन्थहरू बाहिर गएका छन्। त्यसका लागि हामीले इम्प्लोइमेन्ट जेनेरेसन हामी कहाँ गर्दैछौँ? यो योजना लागू भइसकेपछि हामीले कति इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ, कति हाम्रो लक्ष्य हो, हामी प्राप्त कसरी गर्न सक्छौँ? हामीले ओभर अलिकति चाहिँ के हो भने परम्परालाई माथि उठेर समीक्षा पनि गर्न जरुरी छ। हामी किन पछि पर्यौँ? हामीसँग दुनियाँको बेहतरिन फर्टाइल ल्यान्ड छ, त्यत्रो सम्भावना भएको टुरिज्म छ, त्यत्रो चाहिँ के छ भन्दाखेरि वाटर हाइड्रो रिसोर्सेस छ, हामीसँग त्यत्रो ओपन बोर्डरको बेनिफिट छ, त्यत्रो मेहनत गर्ने मान्छेहरू छ, तर पनि हामी लिस्ट डेभलप कन्ट्रीको पनि तल्लो पुच्छरमा झुन्डिन पुगेका किन हो?
त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले आयोगको पुनर्संरचना गरेर कानुनी रूपमा थप सबल बनाएर जानुपर्ने धारणा राखे। आयोगलाई सबल बनाउन सकेको खण्डमा मात्र 16औं योजनाका रणनीति र कार्यनीति कार्यान्वयनका लागि सहज हुने उनको भनाइ छ।
र यो योजनामा विशेष फोकस गरेका विषयहरूमध्ये के रहेका छन् भने हाम्रो आर्थिक वृद्धि निरन्तर न्यून रह्यो, संरचनागत समस्याहरू छन्, उत्पादनमूलक क्षेत्रहरूको सङ्कुचन भएको छ। अब कृषिको विकास भएर त्यसपछि उद्योगको विकास हुनुपर्ने र त्यसपछि सेवा क्षेत्रको विकास हुनुपर्नेमा त्यो नभएर कृषिबाट एकैचोटि सेवा क्षेत्रमा हामी प्रवेश गरेकोले संरचनात्मक रूपमा समस्या भएको हो। न्यून उत्पादन, उत्पादकत्व, बढ्दो उत्पादन लागत लगायतका समस्याहरू छन्। हाम्रो उपभोग अलि बढी र आयात पनि उपभोगमुखी भयो। आयात गरिएका वस्तु पुँजी निर्माणमा भन्दा उपभोगमा बढी लागेको अवस्था हो।
कार्यक्रममा विभिन्न दलका नेता, सांसद र सरोकारवालाहरूलाई 16औं योजनाका विषयमा छलफल गर्न बोलाइएको थियो।